दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म हेटौडाबाट तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गर्दैछु। दर्शकवृन्द, किशोर आचार्य जसले आफ्नी धर्मे दिदी तिहारमा भाइटिका लगाएको दिदी अम्बिका पङ्गेनीलाई यति बेला लिएर बेपत्ता हुनुहुन्छ। अम्बिका पङ्गेनीको श्रीमान रुँदै हामीलाई सम्पर्क गर्नुभयो र उहाँका भनाइहरू, उहाँका कुराहरूलाई तपाईँहरूमाझ हामीले राखेका थियौँ।
पीडित देखिन्छ। उहाँले भन्न नसकेर बाउलाई सुनिहाल्नुभयो, बाउलाई पनि मार्छु, तेरो भाइलाई पनि मार्छु, तेरो आमालाई पनि मार्छु भन्ने उसले धम्क्याउने, उसले दिदी, उसको दिदी स्वास्नी रहेछ त, उसले यस्तो मान्छेको छोरी, यस्तो 18-19 वर्षको, 20 वर्ष, 21 वर्षको छोरीलाई फसाउने, उसले राम्रो देख्ने, उसको दिदी स्वास्नी काहीँ गरी कसै गरी उसको दिदी स्वास्नी हुन्छ। अम्बिका पनि, अम्बिका भन्ने त्यो दिदी भन्नेलाई पनि त्यसको जगल्टा हामी केलाउँछौँ। त्यो दिदी स्वास्नी कसैको हुन्छ, भाइ पोइ कसैको हुन्छ, त्यसले दिदी भाइको रूपमा यहाँ लिएर आयो, हामीलाई गोडामा शुद्ध ढोगाई त्यो अम्बिका भन्नेले, त्यो दिदी हो, त्यो रानी दिदी हुन्छ, त्यस्तोलाई त जगल्टा हामी केलाउँछौँ।
र यति बेला म किशोर आचार्यको ससुरालीमा आएको छु। मेरो साथमा हुनुहुन्छ किशोर आचार्यको श्रीमती, भर्खरकी हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि मलाई किशोरले डर धम्कीहरू देखाएर मार्छु पिट्छु भनेर मसँग बिहे गरेको हो, मैले यी कुराहरू घर परिवारलाई भन्न सकेन भनेर भन्नुभएको छ।
उहाँहरू पुरै गरिब मान्छे हो होइन, उहाँहरूलाई पुरा फसाएको हो, एकदम फसाइया छ।
दहदुर घर जग्गा राखेको उसले, ऊ एकदम डाँका हो, ऊ चोर हो, उसले ठगेर सोझो परिवारलाई ठगेर उसको राम्री एक अर्काको छोरी
अब जस्तै नत्र भने यहाँ हामीले बोल्न पर्ने आवश्यकता छैन, पुरै फसाएको छ। अब यो यहाँ दुई मतै छैन।
नमस्कार, म भोजराज थापा। तपाईँहरूमाझ म निरन्तर हेटौडाबाट एउटा खबर, एउटा भिडियो सार्वजनिक गरिरहेको छु। केही दिन अघि बर्दघाटबाट ऋषिराम उपाध्यायको हामीले अन्तर्वार्ता लिएका थियौँ। उहाँको श्रीमती घर जग्गा अर्कैको नाममा बेचेर आफ्नो धर्मे भाइ जसलाई तिहारमा टीका लगाउनुहुन्थ्यो उहाँसँग बेपत्ता हुनुहुन्छ, जुन धर्मे भाइको नाम किशोर आचार्य रहेको छ। र यति बेला म किशोर आचार्यको ससुरालीमा आएको छु र हामीले तपाईँहरूमाझ किशोर आचार्यको श्रीमतीसँग पनि कुराकानी गऱ्यौँ, सासू ससुराहरूसँग पनि कुराकानी गऱ्यौँ र यति बेला म गाउँलेहरूसँग कुराकानी गरिरहेको छु। यो देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यही घर हो दर्शकवृन्द, किशोर आचार्यको ससुराली। एउटा गरिबीको सोझोपनको फाइदा उठाएर किशोर आचार्यले यस घरकी छोरीसँग विवाह गर्नुभयो भनेर किशोर आचार्यकै श्रीमतीले भन्नुभएको छ। र यही घरको आँगन पोलेर यज्ञ बनाएर धुमधामले गाउँलेहरूको उपस्थितिमा किशोर आचार्यले यो घरकी छोरीसँग बिहे गरेका थिए। र आज यति बेला किशोर आचार्य ऋषिराम उपाध्यायको श्रीमतीलाई लिएर बेपत्ता हुनुहुन्छ। यो ऋषिराम उपाध्यायले नै हामीलाई अघिल्लो अन्तर्वार्तामा भनेको कुरा हो। दर्शकवृन्द, हामीले यसमा हाम्रो भनाइ, हाम्रो जिज्ञासा, हाम्रो धारणा व्यक्त गरिरहेका छैनौँ। र यति बेला केही गाउँलेहरू हुनुहुन्छ जो मसँग केही कुराहरू बोल्दै हुनुहुन्छ, तपाईँहरूमाझ केही कुराहरू राख्दै हुनुहुन्छ। म सबैजनालाई स्वागत गरेँ है। कति पीडित देख्नुहुन्छ दिदी उहाँलाई?
एकदम पीडित देखिन्छ। उहाँले भन्न नसकेर बाउलाई सुनिहाल्नुभयो, बाउलाई पनि मार्छु, तेरो भाइलाई पनि मार्छु, तेरो आमालाई पनि मार्छु भन्ने उसले धम्क्याउने, उसले दिदी, उसको दिदी स्वास्नी रहेछ त, उसले यस्तो मान्छेको छोरी, यस्तो 18-19 वर्षको, 20 वर्ष, 21 वर्षको छोरीलाई फसाउने, उसले राम्रो देख्ने, उसको दिदी स्वास्नी काहीँ गरी कसै गरी उसको दिदी स्वास्नी हुन्छ। अम्बिका पनि, अम्बिका भन्ने त्यो दिदी भन्नेलाई पनि त्यसको जगल्टा हामी केलाउँछौँ। त्यो दिदी स्वास्नी कसैको हुन्छ, भाइ पोइ कसैको हुन्छ, त्यसले दिदी भाइको रूपमा यहाँ लिएर आयो, हामीलाई गोडामा शुद्ध ढोगाई त्यो अम्बिका भन्नेले, त्यो दिदी हो, त्यो रानी दिदी हुन्छ, त्यस्तोलाई त जगल्टा हामी केलाउँछौँ। त्यो किशोर भन्नेलाई र त्यो अम्बिका भन्नेलाई त्यो लोग्ने स्वास्नी हुन्छ दिदी भाइ कहिल्यै? त्यो यतातिर कहीँ हुन्छ यो दिदी भाइ लोग्ने स्वास्नी कहिले हुन्छ? दिदीलाई टिका लगाएको दिदी मेरो भनेर गोडामा ढोगाएर सारी शुद्ध गहना शुद्ध लिएर गई, त्यसलाई औँठी शुद्ध लगाइदियो यहाँ, त्यसले फसाएर लिएर गई। त्यो चोर हो, त्यो लुटो हो, त्यो त्यसलाई त्यो अम्बिका भन्नेलाई पनि भेट्नै पर्छ। त्यो किशोर भन्नेलाई र त्यो अम्बिका भन्नेलाई चाहिँ भूत ल्याउने र कुट्ने, त्यसलाई काट्ने, त्यसलाई हरेक गर्नुपर्छ, त्यसलाई भेट्नै पर्छ, जसरी पनि भेटाउनै पर्छ। यस्तो केटीलाई फसाउने र त्यसको लोग्ने स्वास्नी सके उसले विदेश पठाएर बाहिर पठाएर यो बेचेर केटी बेचेर खाने सम्भावना रहेछ। त्यसको त्यो लोग्ने स्वास्नी रहेछ, त्यसको दिदीभाइ होइन, दिदीभाइको रूप देखाएर यस्तो केटी फसाएर लिएर गयो त्यसले।
दाइ तपाईँको नाम भन्नु?
मेरो रामकृष्ण अधिकारी।
ए छिमेकी हुनुहुन्छ होइन त?
यहाँ छिमेकी यही घर।
ए अब के के देख्नुभयो त यो कुराहरू? यहाँ सबै कुराहरू त तपाईँले निहालिरहनु भएको छ नि होइन? बिहेमा जसरी एक गाडीभरि जन्ती लिएर आउँछु भनेको किशोर 3जना 4जना मात्रै भएर आए अनि यहाँबाट छोरी लिएर गयो भन्ने जस्ता कुराहरू थियो, त्यो अलिकति खोलिदिनु न तपाईँले।
त्यो चाहिँ यस्तो हो कि अब जस्तै अब उहाँले गाडी लिएर आउँछु भने पटक पटक बिहा सार्दै गए। अनि अब यहाँ पनि उहाँले 20 वर्ष नपुगिकन बिहा गर्दिनँ भन्ने कुरो गरे। अनि त्यहाँबाट बिहे सर्दै सर्दै गयो। अनि त्यहाँबाट गएर बिहे सर्दै गएपछि अनि त्यहाँबाट अब म जन्ती लिएर आउँछु भन्नुभयो उहाँले। जन्तीले उहाँको
बेसार्नुको कारणै उसको हो, उसले बेसार्नुको कारणै अब कसरी सार्यो भनेदेखि उसलाई आउन मिलेन छ, ऊ एकदम ठगा चोर रहेछ, त्यो लुच्चो हो। त्यो लुच्चो भएको कारणले उसले छल्न खोज्यो। उसले छल्न कसरी खोज्यो भनेदेखि राम्री एक अर्काको छोरी राम्री देख्यो, उसले राम्री देखेर यसलाई फसाउन पाए, मान्छेको पढ्न राखेको छोरीलाई फसायो। फसाइसकेपछि सोझो बाबुआमा देख्यो, सोझो बाबुआमा देखेपछि घरमा ल्यायो। हामी टोल छिमेकको मान्छे सबै बस्दाखेरि फलानु केटालाई मनपर्छ भनेर बुढो हजुरबाले सोध्नुभयो। भान्जीले मन पर्यो मलाई भन्नुभयो, तपाईँलाई मन पर्यो त बाबु भनेर त्यो केटालाई सोद्धा मलाई पनि मन पर्यो बुवा त्यो केटाले भन्यो। हामी पनि मामा माइजू पर्ने हो। अनि मैले भने भान्जी त्यो केटाको बिहे भयो होला, यो केटो देख्दाखेरि राम्रो रङ्गको छैन मैले भने। अनि भान्जीले छैन, बिहे भएको छैन, बिहे भए भए म एक वर्ष बसेर पढ्दा मलाई थाहा हुन्थ्यो भनेर भान्जीले भन्नुभयो।
भान्जी चाहिँ पुरै विश्वस्त भएको त्यो।
भान्जीले त्यसरी भनिसकेपछि उसले भन्यो, उसले त्यसरी काम कुरो छिन्यो, कुरा गर्यो, गयो। आज बिहे गर्ने भन्यो, आज पनि मान्छे मऱ्यो भन्छ, सधैँ त्यसको मान्छे मर्छ, भोलि बिहे गर्ने भन्यो, उसको कार ल्याएर देखायो।
अनि कार ल्याएर देखायो यहाँ, ए फुलले देखायो।
त्यसले कार ल्याएको पनि त्यसले चोरेर ल्याएको रहेछ, ठगेर ल्याएको रहेछ।
अनि ठगे, अब त्यो त्यही हो।
अनि हामी समेत आश्रममा पूजा गर्न गयौँ। अनि राम्रै केटो, दुखी गरिबको छोरी बिहे गर्न आयो, राम्रै केटो हो त यो भनेर हामीले भन्दै र यसो मनले सोद्धाखेरि
अनि एउटा कुरा यहाँ उहाँहरूले मिस्टेक के कुरा गर्नुभएको छ भने यो उहाँको यहाँको 10 धुर जग्गा, पारीको 2 गट्ठा जग्गा, उहाँको 2 गट्ठा राख्नु भएको कि यहाँको 10 धुर राख्नु भएको छ, यो कुन चाहिँ राख्देख
यो घर जग्गा धितो राखेर पैसा दिए हो उसलाई,
10 धुर राखेको छ,
होइन? भोलि त्यो राखेको छ भने ठिक हो, नत्र भने अर्को त एउटा 2 गट्ठा जग्गा छ जम्मा।
10 धुर राखेको छ,
10 धुर होइन र?
उहाँहरू पुरै गरिब मान्छे हो होइन, उहाँहरूलाई पुरा फसाएको हो, एकदम फसाइएको छ।
हो 10 धुर हो, 10 धुर घर जग्गा राखेको छ उसले।
अब जस्तै नत्र भने यहाँ हामीले बोल्न पर्ने आवश्यकता छैन, पुरै फसाएको छ।
ऊ एकदम डाँका हो, ऊ चोर हो। उसले ठगेर सोझो परिवारलाई ठगेर उसको राम्री एक अर्काको छोरी राम्री देखेर उसले फसाउन खोजे हो।
अब यो यहाँ दुई मात्रै छैन, यहाँ डराएका चाहिँ किन भन्दा पत्रकार सम्मेलन गर्यो, के के गर्यो, अर्कोमा ल्याएर जग्गा दियो कि भन्ने छ, त्यो के पनि होइन।
तर ऊ पहिला पनि बिहे भएको केटा रहेछ, उसले पहिला पनि ठगेकै रहेछ।
पुरै उहाँलाई सङ्गीताले विश्वास गरी, सङ्गीताले विश्वास गरेपछि उहाँहरूलाई अहिले यो परिवारलाई पुरा फसाइएको छ। अब मजाले।
किशोर आचार्य उहाँले त फेरि योभन्दा अगाडि पनि अर्को बिहे पनि गरिसक्नु
फसाइयो नि त।
अनि ल ल त्यो त हामीलाई के थाहा,
भएको
उसले राम्री देखेर फसाउन सक्ने सोझो ठाउँमा चाहिँ उसले जहाँ पनि
त्यस्तो कुरा हामीलाई थाहा भएन। त्यो
जुन राम्रो भयो उही खोज्ने, उसले त्यस्तो नियत रहेछ के
फसाउने रहेछ, उसले फसाउने रहेछ।
योभन्दा अगाडि पनि अर्को बिहे गरे भन्ने हो।
हो गरे हो रे,
गर्ने हो, गर्नु
गर्नु भएको रहेछ
थाहा भयो, उहाँहरूलाई थाहा भएन।
भएर
त्यसलाई गर्नु भएको रहेछ हो र, त्यसलाई गर्नु भएको रहेछ, सिद्धो त्यसले त गरे रहेछ।
आमाले भन्नुहुन्छ
उहाँकै बुवाले भन्नुभयो पछि लास्टमा थाहा पाइयो अमलिस के अरे नेपालगञ्जको केटी बिहे गरेर 14 लाख रुपियाँ दिएर छोड्या रहेछ उहाँकै उकै बुवाले भनेर थाहा पाएको।
सक्नुहुन्छ भने तपाईँहरू यो पैसा पनि सम्म असुल गरेर यसलाई त सकभर उ गराएर अब यसलाई लगेर राखेर त अब काम छैन।
यसलाई डबल
यो सङ्गीते भन्नेलाई लगेर हामीलाई उहाँ राख्नुपर्ने भन्ने छैन, अब केही गरेर खान्छ।
यसको त धितो राखेको पैसा हो, डबल यहाँ गइसक्यो, 5 लाखको 10 लाख ब्याज गइसकेको छ।
तर यिनीहरूलाई यसलाई सकभर तपाईँहरूले सक्नुहुन्छ भने त्यसरी गरिदिनु भयो भने धेरै राम्रो।
रोएर बस्नु भएको, कति रुनु भएको
ल
मान्छेको
सधैँ।
अरू केही पनि घरबासै उठाइदिए यिनीहरूले।
घरबास उठिसक्यो, घरबास उठायो यसले।
ज्वाइँ राति ज्वाइँ बिचरा उठेर एक दिन पूजा गर्न आश्रम जानुहुन्छ, पुरेत राखे उहाँ पुलको पारी पुग्नु भएको छ बिसुरमा होइन, सङ्गीताको बुवा भनौँ न, ससुरा बुवा।
एक एकजना बोल्नु है।
एक दिन उहाँ उता राति उठेर उहाँ गएर रोइरहनु भएको बलक फ्याक्ट्रीमा। त्यो चिन्ता र पिर त्यति पीडितमा परिरहेको छ, किशोरले गर्दा यस्तो पीडित परिरहनु भएको। अब यो
ल बुवा तपाईँ के भन्नुहुन्छ?
के भने त्यसलाई कारबाही गर्नुपर्छ, ल्याउनुपर्छ, समाउनु छोड्नु हुँदैन भन्ने हाम्रो त्यसलाई।
त्यही हो, सकिन्छ भने त्यो एकदमसित। अब प्रमाण छैन, पैसा दिए, अब जे देखाइन भन्ला। अब त्यो तपाईँहरू पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ त्यो पैसा राम्रोसँग दिएकै हो।
देखाइन भन्नै मिल्दैन, देखा पैसा दिएकै हो।
यो सबैजना छन् यहाँ, उयो बाहुलीहरू छन्, एकदम बकाइदा साथ दिएको छ, अब प्रमाण चाहिँ छैन।
कहाँबाट कसरी कसरी यो पीडितबाट चाहिँ कुनै कागज
ल
यी सङ्गीता परिवारभित्र कसरी पीडितबाट चाहिँ मुक्त हुन्छ,
गरेर दिया ओर्या चाहिँ होइन, आफ्नो ज्वाइँले के कागज गर्नुपर्छ होइन, पैसा फस्या हो, यहाँ दृष्टि गरेर सहकारीबाट पैसा निकालेर यहाँ दुनियाँ गरेर दिएको छ, त्यो मान्छे सही छ होइन, त्यो पैसा जसरी उठ्नुपर्छ।
दिया छ।
सङ्गीताको घर त्यो केटाबाट कुनै हालत नै हुँदैन है।
हुँदैन,
जिन्दगी हुँदैन
उसले यहाँ जस्तो ललन पोषण गरेर आएर फकाए पनि हामी सङ्गीतालाई यहाँबाट उसले राम्रो गर्छ भनेर उसलाई पठाउने चाहिँ हाम्रो अनुमति छैन होइन।
जस्तो तपाईँको
उसको फसे पैसा उठ्नु पऱ्यो,
कुनै हालतमा,
उठ्नु पर्यो।
त्यही हो हाम्रो भनाइ।
हाम्रो भनाइ नै यही हो, फस्या पैसा उठ्नु पर्यो।
जसरी यो पीडितबाट चाहिँ मुक्त हुनु पर्यो।
अब अहिले तपाईँलाई थाहा भयो उहाँ तपाईँको जुन ज्वाइँ, यहाँ यो घरको ज्वाइँ हुनुहुन्छ जो
म छिमेकी
थाहा छ, मलाई मैले अलिअलि मोटामोटी सुनेको थिएँ, कहाँ कहाँ के केमा फस्नु भएको अरे, सुनेको छ, पुरा भाइरल भइरहेछ।
किशोर आचार्य, उहाँले आफ्नो दिदीलाई लिएर हिँड्नु भएको छ भन्नुभयो।
अब हामीले नभने यिनीहरू हामीलाई
हिँडेकै हो, त्यो हिँडेकै हो, यहाँ आउँदै थाहा
दिदीको रूपमा देखाउन लिएर आउँथ्यो हामीलाई। पञ्चरातमा आउँदाखेरि टिका लाएर गुलियो चोलो
हिँडेकै हो के
पुरै भाइरल भइरहेछ त्यो।
दिएर गोडा ढोगायो त्यसले। यहाँ सासूलाई लिएर आएर गुलियो चोलो फरिया दिएर बहिनी यो मेरो दिदी हो भनेर दिदी मानेर उसलाई अब आमा छैन आमा मर्या भनेर उसले आमा मर्या भनेपछि त दिदी त रहेछ नि, दिदी भएपछि त दिदीलाई त उ गर्न पर्यो भनेर धोती सारी मजासित दिएर उसलाई टिका लाएर गोडामा ल्याएर ढोगायो।
अगाडि अझ अगाडि बढेर मजाले कुरा गर्नु न यहाँ, ल अझ अगाडि।
तर उसको श्रीमती बनाएर रहेछ त्यसले, दिदी होइन रहेछ, उसले दिदी भनेर टिका लाउँदो रहेछ।
हामीलाई।
अनि अर्काको छोरी जुन राम्रो देख्यो त्यही अर्काको छोरीलाई फसाएर अहिले घरबास उठाएर मान्छेको धितो ब्याङ्कमा राखेर यसरी घरबास उठाएर यसले 5 लाख रुपियाँ खाएको 10 लाख रुपियाँ तिरिसकेको छ ब्याज गरेर।
उसलाई त्यहाँ पो प्रमाण गरेको छैन, यो घर जग्गा त दृष्टि गरेर पैसा निकालेर
घर जग्गा त धितो छ,
अब
दिएको छ भने
त्यसलाई
फसाउन लग्यो उसले, अब फसाउन लग्यो, अब के कारणले
त्यो तिर्नुपर्छ यो लिलाम त तिर्न
यसले अर्को पायो भने अर्कोलाई यसै गरी फसाउँछ,
होइन,
पैसा किन दियो त भन्नुहुन्छ भनेदेखि उहाँहरूले दिएको किन भन्दा अब पैसा ज्वाइँलाई अब ज्वाइँ झेल पर्नुभयो, नदिएदेखि अब म यहाँ तेरो माइतीबाट केही पनि आएन, तँलाई मार्छु यताउता भनेर जवाब दिए भएर अनि यहाँबाट
तँलाई छोड्छु मार्छु।
धम्किया भएर अनि पैसा दिन पर्यो
पैसा जसरी पनि दिनु पर्यो, सङ्गीतको हातमा दिए भने होइन त
अब आफ्नो छोरी म यसरी के
जस्तो जस्तो जस्तो
त्यसरी दिएछ। ल
अरे अब म मरिदिन्छु, यहाँबाट पैसा हुँदैन भन्ने मलाई यस्तो धम्की आयो भनेपछि अनि त्यहाँबाट कसको कुन बाबुआमाले चाहिँ नदिउँ भनेर दिएको हो
भनेर छोरीकोबाट नि त्यो कुरा भएर त्यसरी दिनु परेको। ल
अनि छोरीलाई जतिखेर पनि उताबाट दबाब आइरहेपछि चाहिँ छोरीको जीवन त फाल्न भएन, जीवनको त माया भयो, हामीलाई पनि भान्जीको अत्याधिक माया भयो, जीवन फाल्न भन्दा बरु पठाउने त भनेर एक डेढ महिना हेर्दा हेर्दै पनि नसकेर जतिखेर पनि दबाबै दिइराखेको भएर अनि पठाउनु पर्यो हो
बाध्यताले, भोलि उठ्ला भनेर। तर एकदम नाजुक केही नभएको बाबुआमा हुन्।
पठाउन बाध्य हुनुभयो होइन त।
बाध्यता साथ
जस्तो अब बिहे यहाँ यो घरको छोरीको बिहेमा तपाईँहरूले यहाँ सबै गाउँलेहरूलाई बोलाउनु भयो, गाउँलेहरू आएर होइन त।
त्यसमा हामी उहीँ पाटा भत्ते टेन्ट टाँगेर यहाँ हामीले पकाएर खुवाएको उ गरे
ए यहाँ टेन्ट टाँगेर हामी नै पकाउने मान्छे हामी नै हो,
सारा गरेर पठायो।
ट्याक्सी
सबै
ल एकछिन दाइले बोल्नु
लिएर आएको हो दाइ।
बकाइदा सासित।
त, एकछिन दाइले बोल्नु छ दाइ।
ऊ हामी यहाँ टेन्ट टाँगेर यहाँ पाटामा बिहानदेखि जो उ गरेर पकाएर खुवाएको, यहाँ 3 बजीतिर 4-5 जना एउटा ट्याक्सीमा लिएर आयो, के हो यो ताल भन्दाखेरि अब ए फेरि जुठो पऱ्यो।
जस्तो जन्ती सुरुमा चाहिँ
त्यही सुनाइमा हो कि फेरि
त्यही हो।
जन्ती दाइसँग मात्र है, कोही पनि नबोल्नु होला। दाइले भन्नुहोस्, जन्ती चाहिँ कतिजना जन्ती आउने भन्ने कुरा थियो?
जन्ती एक बस लिएर आउँछु भनेको थियो, अब खै त उहाँ हो अझ मेन
पहिला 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 एक बस लिएर आउँछु भनेको थियो, अनि पछि आएर त्यसरी 3-4 जना जन्ती आइसकेपछि चाहिँ यिनीहरूको के हो के
भन्ने चाहिँ
दाढी काटे पनि छैन, केही काटे पनि छैन।
कमजोरी रहेछ भनेर त्यो
शङ्का चाहिँ लागेको थियो
एउटा टिको लगाएको पनि छैन, माला लान्छ यहाँ आएर टिको ला जुठो पऱ्यो फेरि भनेर फेरि भने होइन।
बिहाभन्दा अगाडि चाहिँ हामीले होइन बिहा गर्नुभन्दा अगाडि चाहिँ हामीलाई इमान्दारितै दिलाइरहेको थियो।
हामी यही वरिपरिको शुभचिन्तक हौँ होइन, हाम्रो छोरी सहरको मान्छे
त्यस्तो तपाईँहरू अचम्म पर्नु भएन जसले एक बस जन्ती लिएर आउँछु भनेर सुरुमा भन्नुभयो, त्यसपछि यहाँ आउने बेला न दुला जस्तो बन्नु भएको छ, तपाईँ
होइन।
तिनजना
आफै भन्नुभयो, न दारी काट्नु भएको छ भन्नुभयो, न माला लगाउनु वरमाला लगाउनु भएको थियो, न अब टिका लगाउनु भएको थियो।
मैले अहिले भनिसकेँ त, यता सुन्नु न, अचम्म भएर त यता सुन्नु, अचम्म भयो। अचम्म भएपछि हाम्रो परम्परा अनुसार त अब फेरि केटीले पनि मन परा, बाबुआमाको पनि त्यस्तो ऊ होइन, मन पराएपछि अब मरिदिन्छु यताउता भनेपछि त दिनु पऱ्यो। अनि त्यहाँबाट अब दुईजना आयो भने दिनु पऱ्यो, चारजना आयो भने दिनु पऱ्यो। त्यहीबाट शङ्का चाहिँ सुरु भएको थियो, गाउँलेलाई शङ्का सुरु भएको थियो, तर गाउँलेले पनि सबै यकिन गर्न पाएको थिएन नि त। अब अहिले चाहिँ सरासर गल्ती हो कि
बिहा गर्नुभन्दा अगाडि
सबभन्दा गल्ती भनेको नानीले चिन्न सकेन, 1-1.5 वर्षसम्मको लामो भेटघाटमा नि उसलाई चिन्न नसक्नु गल्ती मेरो चाहिँ भनाइ होइन,
नानीले चिन्न नसक्नु नै हो।
अब नानीले फेरि हामीलाई के भन्नुभएको छ भनेपछि एउटा डर धम्की उहाँले किशोरले दिनुभएको थियो, त्यो कारणले गर्दा म केही बोल्न सकिनँ
एकदम होला होला त्यो हामी जान्दैनौँ होइन, भित्री
त्यो त उहाँहरूको
भन्ने।
सकेनन् होला, त्यो भएन।
अगाडि के के भयो त्यो त हामीलाई थाहा हुँदैन नि त, त्यो चाहिँ के भयो हामीलाई थाहा भएन। अब हामीले त्यत्तिकै बोल्न मिलेन। तर पनि यहाँ आउँदा चाहिँ हामीलाई शङ्का सुरु भयो। पहिला गाडी लिएर आयो, यताउता गऱ्यो, ए आश्रम घुमायो, पूजा गर्ने, आश्रममा पूजा गर्ने भनेर यो मामाहरू पनि चढेर गएको देखाएको छु होइन, सबै थोक देखिया छ। अब यहाँ आएर अब एक बस जन्ती ल्याउने भन्दा जन्ती त्यो बेलाबाट चाहिँ नियत सुरु भएको हो।
अब यता दिदीसँग म केही कुरा
बिहादेखि चाहिँ
हजुर, अब त्यसले पुरै उ गरेर झुक्क्याएर लिएर आयो, जन्ती लिएर आउँछु भनेर बिहे गर्न गएर त्यसले अब गाडी एउटा चोरेको गाडी अथवा गुन्डाको गाडी, उसको साथी नै गुन्डा रहेछ।
बुझ्न चाहेँ।
3जना बिहेमा कसै गरी आउँदैन थियो, 3जना आएर दारी यति गुन्डा जस्तो दारी यति राखेर आयो। हामी गोडा धुन आउँदाखेरि हामी गोडा धुनी कन्यादान दिने गर्दाखेरि उसको दारी यति, उसको दारी यति, गलामा माला छैन, यहाँ लिएर आएर माला लगाइदिए, दुलाको रूप यहाँ टिका लगाएपछि भयो। त्यो पुरै तिनजना आएर गुन्डा जस्तो सामान मजाले यहाँ दाइजो पान सबै पुरा भएपछि ऊ दङ पऱ्यो। ऊ टोलो फोन गर्ने अन्त अन्त हामीले ज्वाइँ भन्दा उसले नमस्कार नगर्नेसम्म भयो। उसले ऊ त्यहाँसम्मको डाँका चोर यो फसाउन लिएर आएको रहेछ। त्यति गरेर फसाएर केटी फसायो अनि साँझमा सम्पत्ति पनि लुट्यो, घर जग्गै सुद्धा लुट्यो।
सम्पत्ति पनि लुट्यो, केटीलाई फसाउँदा फसाउँदा सम्पत्ति लुट्यो।
अनि त्यतिखेर 5-10 लाख लाएर ऋण गरेर 10 लाख लाएर बिहे गरेर लिएर गयो।
किन हामीले यहाँ हुटिङ गर्नुपर्ने छैन, उहाँहरूको सपोर्ट गर्नुपर्ने छैन के।
10 लाख रुपियाँ लाएर बिहे गरेर लिएर जाँदाखेरि पनि घर जग्गा पनि लुट्यो।
जे छ सिधा बोलिरहेको छौँ, जे छ
त्यो एकदमको लुटा हो, त्यसलाई छोड्न हुँदैन। त्यसलाई जसरी पनि भेटेदेखि भेट्न पाएर त्यसलाई जेलमा थुनेको दिन पनि एउटा खुकुरी लिएर गएर मैलेसम्म काट्नेसम्म त्यसले गल्ती गरेको छ। त्यस्तो मान्छे छोड्न हुँदैन।
त्यो चोरै हो, चोरै हो, त्यो चोरै हो, एकदम चोर हो।
त्यो एकदम डाका हो, त्यो डाका हो, त्यसले फसाएको हो।
हो त्यो एकदम। ल
यस्तो गर्यो,
एक नम्बरको राम्रो केटी त्यसले देख्न हुँदो रहेछ। अब पनि त्यसले भेट्यो भने कुनैको छोरी पनि त्यसले छोड्दैन, त्यसलाई छोड्न हुँदैन।
यस्तो
त्यसलाई जेलमा लगेपछि पनि एउटा टल्किने खुकुरीले मैले पनि नकाटी छोड्दिनँ त्यसलाई। त्यसलाई खोम्न चाहिँ पर्यो।
सबैको आँखाबाट आँसु आएको छ, तपाईँ ऊ
जेलमा परेको पनि
त्यसलाई
होइन,
कारण छ। यहाँ मोटरसाइकल लिएर आएर बुवा मम्मी नम्बर ल्याउनु तपाईँको ज्वाइँ छोरीको भन्न आयो उहाँहरूलाई, अझ त्यो कुरो भएको छैन। अनि ओहो मेरो ज्वाइँ मोटरसाइकल को आयो, नचिने मान्छे आयो, उहाँको पैसा फसाएर छ,
को आयो मोटरसाइकल को आयो?
उसो गुन्डा पठाएछ,
गुन्डाले पैसा, किशोरले पैसा खाएर छ, अनि खाएपछि 4जना 5जना पैसा खाएर छ। अनि गुन्डाहरू अनि मोटरसाइकल लिएर ओहो यो मान्छेलाई कता फोन नम्बर दिनु भनेर ज्वाइँले हतार दिन आँट्नुभयो, बर्बाद होला ज्वाइँ छोरीको भनेर नदेऊ। अनि उनीहरूले कहाँ कहाँबाट खोजे के गरे, अनि त्यो पैसा अनि त्यो उनीहरूले जसरी पनि जेलमा हाले। अनि हालेपछि अनि आज अनि 2 महिना 6 महिना निकाल्ने भन्दा थप कान्न पऱ्यो अरे। अब मेरो नि खान्छ, उहाँको नि खान्छ, उहाँको नि खान्छ, सबैजना आज थप कान्न परेन त्यसलाई। त्यो चोर हो, त्यसले पैसा चोरेर लगेर खाएछ, धेरैको खाएछ, तर ज्वाइँ पर्ने हो, तर ज्वाइँ होइन, अब त्यो चोर हो, तर हाम्रो पनि खान्छ जसरी नि।
त्यो लुट्ने रहेछ कि, त्यसले लुट्ने रहेछ, त्यो डाका रहेछ, त्यो डाका हो, त्यो लुट्ने चाहिँ हो कि त्यसले एकदम लुट्दो चाहिँ रहेछ।
त्यो चाहिँ अब हाम्रो
अम्लो ठड्याउरे, अम्लो ठड्याउरे कि
सकिन्छ भने असुल गराइदिनु होला, सकिन्छ भने
सकिन्छ भने अब असुल गरेर अब त्यसको पैसा चाहिँ असुल
बकाइदा साथ।
सकिन्छ होइन। जसरी पनि त्यसलाई खोजी गर्न पर्छ, जसरी पनि त्यसलाई भेट्न पर्छ, जसरी पनि त्यसलाई भेटेर हामीले शुद्ध त्यसको छाला छाला टाँगेर त्यसलाई उ गर्न पर्छ।
सक्नै पर्छ। पर्छ।
जसरी पनि त्यसलाई खोजी गर्नै पर्छ। त्यसलाई खोजी गरेर हामीले पनि भेट्नै पर्छ। त्यसलाई हाम्रो यहाँ एउटा केटी यसले फसाएर लगेर यस्तो बिजोग बनाएर सम्पत्ति शुद्ध ढाँटेर लुटेर खाएको त्यसलाई निकाल्नै पर्छ। सम्पत्ति पनि निकाल्न पर्छ, त्यसको ज्यान पनि हामीले भेट्न पर्छ।
आजभन्दा अगाडि।
प्रमाण छैन भनेर हुँदैन, प्रमाण यत्रो जनता छ,
त्यसको प्रमाण हामी छ, प्रमाण
एकैछिन रोक्नु होला, एकैछिन रोक्नु होला
प्रमाण यत्रो जनता छ फेरि।
त्यसको प्रमाण हामी छ।
किशोर, एकैछिन म यहाँ फोन गर्दैछु। किशोर आचार्यबाट पीडित हामीलाई धेरैले फोन गर्नुभएको छ ठाउँ ठाउँबाट। म मेरो पैसा पनि उहाँले खानुभयो भनेर धेरैले फोन गर्नुभएको छ।